लु अब चाहिँ चिया पाएर हामी चाहिँ डुल्दैछौँ बाहिर। लु
खाँदैछ मकै।
खाँदैछ नि।
भाइलाई कस्तो लाग्यो घोडा? मन पऱ्यो? वैसे गर्नु नि है, मजाको छ है, बलियो छ है, सिधा है।
हामी तपाईँको हो यो? ए र हामी चाहिँ अलिकति उकालो जाँदै थियौँ माथि, जुन चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसनमा है। त्यहाँ चाहिँ हामी घोडा देखेर मजाको लागेर चाहिँ हामी त्यहाँनिर आएको थियौँ। अलिअलि हाम्रो भएको मकैहरू दियौँ र यहाँदेखि फेरि हामी उकालो कन्टिन्यू जानेछौँ। यहाँ एक्स्ट्रा इन्टरभ्यू चल्दैछ हो। यहाँनिर ऊ क्वेसन खतरा उता हाम्रो के खास जर्नलिस्ट।
भाइलाई हाम्रो यो पेन भाइ, यो अप्पर जङ्गु नर्थ सिक्किमको यो तपाईँलाई जग्गा कस्तो लाग्यो? हाइटहरू, यो माउन्टेनहरू सबै ठिकै लाग्यो?
म चाहिँ स्पेसली साउथको भएकोले गर्दाखेरि होला है, जुन चाहिँ यो वेस्ट एन्ड नर्थको जुन चाहिँ यो डाँडा काँडा देख्छु नि, एकदम त्यो चिज चाहिँ मलाई मनपर्छ है। मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले पहिला गुरुदोङमार जाँदा त्यहाँदेखिको हामीले जिरो पोइन्ट जाँदा पनि कुरा गरेको थियौँ है। र जुन चाहिँ यहाँतिरको डाँडा काँडा छ नि, अचम्मै अब हाम्रोतिर चाहिँ डाँडा हुन्छ, हाम्रोमा पनि छ माथि चढ्ने खालको पिकहरू धेरै छ, डाँडा छ यस्तो चुच्चो खालको। तर यो खालको जुन चाहिँ हेर्नुहोस् न, यो पुरै चुच्चो डाँडा है, त्यसमाथि हेर्नुहोस् न, यो त पुरै यस्तो अचम्मै खालको यहाँको रुखपात अलग्गै है, र रुखपातको कलरहरू हुन्छ नि, अन्त यो टुप्पा टुप्पामा सेतो हिउँ परिरहेको, यो अचम्मै खालको त्यस्तो खालको छ क्या।
हजुर हजुर हजुर
त्यस्तो खालको चाहिँ अब म चाहिँ यो जुन चाहिँ नर्थमा चाहिँ त्यस्तो देख्छु, अचम्मै अलिकति युनिक टाइपको छ। यहाँ हेर्नुहोस् न, पुरै सेतो छ नि त यहाँ हिउँ परिरहेको छ।
हजुर। भनेपछि पेन भाइलाई फेरि एउटा यहाँनिर जति यो टेन्टहरू लगाएर आएको छ, यहीँको नजिकैको हो कि यो बाहिरबाट पनि आएको छ, सिक्किमभरिको मात्रै हो कि बाहिरबाट पनि छ?
हुनु चाहिँ जहाँसम्म हामीले उहाँहरूसँग बातचित गर्दा कतिसँग चाहिँ हामी बातचित गऱ्यौँ, कसैलाई हामी यसो गफहरू गर्दाखेरि चाहिँ कतिजना चाहिँ सिक्किमबाट बाहिरको पनि कति हुनुहुँदो रहेछ है। र फाल्टो नर्थको मात्र नभएर हाम्रो सिक्किम चारै दिशाबाट इस्ट वेस्ट नर्थ साउथबाटै नै आउनु भएको रहेछ। प्रायः हामीसँग इन्टरेक्ट गर्दा चाहिँ उहाँहरूसँग भेट्दाखेरि चाहिँ not only north Sikkim है, अल ओभर सिक्किमबाट चाहिँ कुना कुनाबाट आउनु भएको रहेछ यो तीर्थयात्रा पूजाको लागि आउनु भएको छ।
हामीले सुन्दाखेरि यो भुटान र नेपालबाट पनि आएको छ भनेर, यो पक्का हो?
र भुटान र हामीले देख्दैछौँ कतिवटा अब हाम्रोभन्दा अलिकति वेशभूषा अलग गरेर उहाँहरूले अब ट्रेडिसनल अलग्गै हुन्छ, त्यसले गर्दाखेरि कहीँ कतै हामी चाहिँ बात त भएको छैन, तर पनि देख्दैछौँ हामी कहीँ कतै। तर भुटान चाहिँ अब हाम्रो सिक्किममा जुन चाहिँ गुरु रिम्पोछेको नेहरू अरू अरू भगवान्को ने चाहिँ भएको कारणले गर्दा भुटानिस चाहिँ प्रायः हामी आउँछौँ र प्रायः हामी अरू अरू तीर्थयात्रामा धेरै नै भेट्छौँ। म त्यो दाबी गरेर भन्न सक्छु, किनभने हुनुहुन्छ यहाँनिर कतिजना हामीले आँखाले पनि देख्दैछौँ।
हुन्छ, तपाईँलाई लास्ट क्वेसन, यो सिक्किममा यो नेमा हेर्दाखेरि यो साइतै एकदम ने चाछिटा भनेर भन्छ, पक्का हो यो थुलुङको? ल
थुलुङको चाचिटा भन्ने यस अभियसली हो, किनभने धेरैवटा जग्गामा हामीले धेरैजनाकोबाट सुनिसक्यौँ है। र यहाँनिर यत्रो यत्रो मान्छेले त्यसै 4-4 घन्टा 5-5 घन्टा 6 घन्टासम्म लगाएर मान्छेले यहाँनिर यात्रा गरेर आउँदैछ भने अभियसली हो, त्यसै त मान्छे पक्ला हुँदैन, त्यसै कुदेर आउने खालको त्यस्तो हुँदैन। यहाँ एउटा कुछ छ र चाहिँ मान्छेहरू यहाँ आउँदैछ, पूजा गर्छ, यहाँनिर अब दुःख गरेर आउनुहुन्छ।
हुन्छ, thank you.
र अहिले चाहिँ हामी जुन चाहिँ हाम्रो जर्नी थुलुङमा थियो है, त्यहाँको जुन चाहिँ हामी फाइनली गाडीको सर्भिस भनौँ है, लास्ट गाडीको यिनीकै यहाँसम्म रहेछ है। यहाँदेखि उकालो जानु पाइदल यात्रा गर्नुपर्ने छ र यो जग्गा चाहिँ भन्दछ र यहाँदेखिको जुन चाहिँ हामी चाहिँ त्योभन्दा हाम्रो अलिकति गाडी सानो ल्याएको थियो, त्यो कारणले गर्दाखेरि हामी तल नै लिङ्जा भन्ने प्लेसमा आएको, त्यहाँदेखि अलमोस्ट हामी 2 घन्टा चाहिँ हामी पाइदल यात्रा गरेर है। त्यहाँदेखिको बादमा हामी यो जग्गामा हामी खाजा साजा खाएर यहाँदेखि तल हामी लाग्यौँ साथीहरू अरू र बाटो यस्तो खालको छ, यहाँदेखिको चाहिँ मेन ट्रेकिङ सुरु हुन्छ। यहाँदेखिको चाहिँ हाम्रो यहाँ ट्रेकिङ किट चाहिँ हाम्रो यस्तो जुन चाहिँ हामी यहाँदेखि उकालो जाने सरसामान आफ्नो बेडिङ भित्र भनौँ है। Turn over. यहाँबाट चाहिँ हामी पछि यो साइडमा आएर जग्गा मजाको है।